जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगले भदौ 23 र 24 को जेनजी आन्दोलनका क्रममा जेनजी युवाहरूको हत्यामा दोषी ठहर गरिएका पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि राजनैतिक वृत्तमा हलचल मचिएको छ। एमालेका नेता कार्यकर्ताहरूले यसलाई राजनैतिक प्रतिशोधको पराकाष्ठको संज्ञा दिँदै आक्रामक बनेका छन्। उनीहरू ओलीको रिहाको माग गर्दै सडकमा उत्रिएर नारा जुलुस लगाउने, तोडफोड र आगजनी गर्न थालेका छन्।
एमाले पार्टी कार्यालय नजिकै बाक्लो सङ्ख्यामा एमालेका नेता एमाले पार्टी कार्यालय हो। पार्टी कार्यालय नजिकै एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा चाहिँ यहाँ चाहिँ
ओली पक्राउको विरोधमा एमाले आइतबारबाट विधिवत विरोध प्रदर्शन गर्ने भनेर सचिवालय बैठकले निर्णय नै गरेको छ। शनिबार अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेपछि एमालेको आकस्मिक सचिवालय बैठक बसेको थियो। बैठकपछि एमाले महासचिव शङ्कर पोखरेलले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओली तथा पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता रमेश लेखक पक्राउको निन्दा र भर्त्सना गर्दै यो घटनालाई लोकतान्त्रिक मूल्य र कानुनी शासन विपरीत भएको ठहरसहित दुवैको निशर्त रिहाई गर्न माग गरेका छन्।
हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गर्दछ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूलाई तत्काल रिहा गर्न माग गर्दछ।
एमाले सचिव महेश बस्नेतले अध्यक्ष ओलीलाई राजनैतिक प्रतिशोधपूर्ण ढंगले पक्राउ गरिएकाले कानुनी लडाईँ लड्ने बताएका हुन्। यता एमाले नेता विष्णु रिमालले ओलीको पक्राउबारे विषय नमिलेको, प्रक्रिया पनि नमिलेको भन्दै पक्राउ पुर्जी गैरकानुनी रहेको भन्दै सरकार प्रतिशोधमा उत्रिएको बताएका छन्। एमाले नेता प्रदीप ज्ञवालीले नयाँ सरकार प्रतिशोध, निषेध र द्वन्द्वको बाटोमा अघि बढेको बताएका छन्। एमालेका अन्य नेताहरूले पनि नयाँ सरकारले 24 घण्टा नबित्दै प्रतिशोध साधेको भन्दै सडक र सदनबाट प्रतिवाद गर्ने बताएका छन्।
यही तरिकाले जाने हो भने कुनै पनि प्रधानमन्त्री र कुनै पनि गृहमन्त्री सरकार परिवर्तन हुन साथ पुनः पक्राउ पर्ने र प्रतिशोधको सामना गर्नुपर्ने स्थिति हुने भएकोले गर्दा यसको सुरुवातै गलत तरिकाले भएको छ र सुशासनको यो सुरुवात नै अहिलेको सरकारले प्रतिशोधबाट, दमनबाट सुरु गरिएको हुनाले गर्दा यसप्रति मेरो घोर विरोध छ, निन्दा छ।
माथि जे भएको छ त्यो गलत भएको छ, त्यो प्रतिशोध हो। लोकतान्त्रिक व्यवस्थामा राज्य प्रतिशोधमा जानु हुँदैन, आक्रामकतामा जानु हुँदैन, संयमता अपनाउनुपर्छ, धैर्य हुनुपर्छ, परिस्थितिको मूल्याङ्कन हुनुपर्छ। हामी पटक पटक द्वन्द्वबाट शान्तितर्फ फर्केको मुलुक हो यो। फेरि अर्को द्वन्द्व राज्यले, समाजले खप्न सक्दैन। यो कुरा सरकारमा बस्नेहरूले ध्यान दिनुपर्छ। उहाँहरूलाई जुन जनादेश प्राप्त भएको छ त्यो जनादेशको सदुपयोग गर्नुपर्छ, दुरुपयोग नहोस्। र नेकपा एमाले यो पार्टी अध्यक्षको गिरफ्तारीको निन्दा गर्छ, भर्त्सना गर्छ र कानुनी र राजनीतिक हिसाबले नेकपा एमाले यसको प्रतिवाद गर्छ र हामी बैठक बसेर यसको एउटा धारणा बनाउँछौँ।
ओली र लेखक पक्राउ परेपछि यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने अब सिंहदरबार र संसद जलाउनेलाई पनि भाटै भाटाले हान्नुपर्ने बताएका छन्। राप्रपाका नेता कमल थापाले सुशासन र आर्थिक समृद्धिको लक्ष्यसहित गठन भएको बालेन सरकार निषेध, प्रतिशोध र पूर्वाग्रहको बाटोमा लागेको बताएका छन्। यता ओली र लेखक पक्राउ परेपछि गृहमन्त्री सुदन गुरुङले पनि सामाजिक सञ्जालमा आयो गोर्खाली भन्दै लेखेका छन्। शनिबार बिहान दुई नेतालाई प्रहरीले नियन्त्रणमा लिए लगत्तै गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत कानुनभन्दा माथि कोही छैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ, यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो, मलाई विश्वास छ अब देशले नयाँ दिशा लिनेछ भन्दै लेखेका छन्। गृहमन्त्री गुरुङ रातभरि।
प्रहरी हेडक्वार्टरमा थिए भने शनिबार बिहान पनि काठमाडौँ र ललितपुरका विभिन्न जिल्लामा अनुगमन गरिरहेका थिए। ओली र लेखक पक्राउ परेपछि यता काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले पनि कडा आपत्ति जनाएको छ। शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेवी संघले सरकारको यो कदमलाई लोकरञ्जनवाद र राजनैतिक प्रतिशोधको पराकाष्ठा भनेको छ। ओली लेखक पक्राउ विरुद्ध आइतबार एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू थप आक्रामक बन्ने देखिएको छ।